के भयो यहाँ? यहाँ के झऱ्यो फेरि? हे भगवान, लु लु मामाहरूको टेम्पोमा चेक। यहाँबाट बाटो बनो, अझै बन्न बाँकी छ, तर यति पिच भइसक्यो पुरै। अब दन्काउनु पर्छ स्पिडमा। बाटो बनेको छ, धेरै लडो भने चिपाङ। हरन बजाउँ, शनिदेवको मन्दिर आयो, अर्को हरन बजाउँ, विश्वकर्मा मन्दिर आयो। यता पहाडको रास थपारेको छ बाटो बनाउन, होइन बिचको बाटो बनाउन, त्यसलाई के भन्छ, डिभाइडर हो कि के भन्छ मलाई थाहा छैन, त्यो बनाउन। बाँकी यसरी युटर्न पनि हुन्छ, के गर्ने गाह्रो छ। गिटीमा उफ्र्यौँ, चिप्लो भन्ने छैन, स्पिडमा आएको थियो, ब्रेक 81 लगाए पनि एबिएसले काम गर्दैन। यहाँ के झऱ्यो फेरि? त्यो सफारीको हात समाउने हुन्छ नि, त्यो झरेछ त्यहाँ। अनि अब मोबाइल किन्ने हो भने चाहिँ ग्यालेक्सी S23 सिरिजको कहिले गएको नि अझसम्म टाँसिरहेछ, हटाएको छैन। पिचको बाटो सकियो। अनि यहाँ के भयो, गाडी के भयो, जहाँ यहाँ ब्रेक पनि मजाले हार्ड ब्रेक गरेको रहेछ। फेरि यो बस पनि गयो, भरे के भयो, झगडा हो त, केही त भएको छ त्यहाँ, झगडा पर्दै थियो। अर्को एकजना गोप्रो लिएर बसिराख्नु भएको थियो। हामी त त्यस्तो त खिच्न हामी मतलब आतुर पनि छैन, इच्छुक पनि छैन। हामीलाई छट्ट देखाएर पट्ट देखाउन हिँड्ने मात्रै बाटो बानी छ क्या, बाटो होइन, बाटो होइन, बानी चाहिँ छ भनेको। बाँकी यसरी बाटोमा टेम्पो पनि बिग्रिन्छ, बाँदर सेनाहरू पनि क्रस गर्दैछन्। अलिक होस गरेर क्रस गर है, साना साना छौ यार तिमीहरू त, उडाइदेला नि पिचिक्क पारेर गाडीले। दुधको गाडी देखेर याद आयो, आजबाट 60 रुपियाँ ए 50 रुपियाँ दुध भयो त्यो फ्याट बेगारको, दही 5 रुपियाँ बढ्यो भनेपछि कति 65 रुपियाँ भयो। है गाह्रो छ, 100 रुपियाँ लिटर पुग्यो त हौ दुध पनि है। किसानहरूलाई चाहिँ त्यो प्राइस दिएको छ कि छैन, 30 40 50 55, त्यही 50 55को या 60को रेन्जमा दुध पर लिटर दिन्छ होला। बढाउनुसँग बढाउने, किसान मार्कामा, बाँकी व्यापारी मालामाल, अनि त के भन्छ डेरी पनि मालामाल, त्यही त होला नि। ल केही छैन, हाम्रो देश यस्तै छ। त्यही भएर एउटा भनाइ छ नि, धनी झन्झन धनी, गरिब झन्झन गरिब। यो इकोनोमीको कुनै के इकोनोमिकल हो कि इकोनोमिकको हो कि अर्थशास्त्रको एउटा नियम छ नि, त्यही लागू भएको छ भन्नु पर्यो। अब यो खाल्टाखुल्टी बाटोमा थतर्किँदा थतर्किँदा पाए पनि थतर्किसक्यो, अब खाली गर्नुपर्ने, अलिकति अगाडि गएर कतै विसर्जन त गर्नै पर्यो। लगभग 1 मिनटसम्म पेट्रोल खाली गरियो, अब ढुक्क भयो, अब आरामले चलिन्छ। सबैलाई जान हतारै छ, अगाडि बढ्न हतारै छ। यस्तो गिटीको बाटो छ, चार चक्कालाई त ठिकै छ, दुई चक्कालाई पनि हतार हुन्छ भाइ। प्यारो छ जिन्दगी, बाँच्नु छ, चोटपटकबाट घाउबाट बच्नु छ भने बिस्तारै नै कुदाउन त। हामी पनि तर 40मा छौँ, तर यो बाटो त ठिकै छ, त्यही भएर नर्मलै कुदाइराखेको छु भन्न पनि मिलेन, तर ठिकै छ, केही छैन। यसरी घाँसहरू लिएर आएको पनि देख्न पाइयो। मुखमा भोला थियो, त्यही भएर भाइजर पुरै फोहोर भयो। बोल्ने चक्करमा सुपारी छर्किएछ, भोला लबर भन्नु पर्यो, त्यही भएर हातले पनि लेन्सलाई ल भाइजर बन्द, गजब मजा आयो। अब यसरी पानी छर्किदिएको छ बाटोमा। अब बाटोमा पानी छर्किनु भनेको त राम्रै हो, धुलो नउठोस् भनेर। होला आफ्नो बाइकको चक्का चिप्लिन्छ, त्यही भएर महा डर लाग्छ। त्यहाँबाट त यी 36 र 30को बिचमै कुदियो भन्दा पनि हुन्छ। बिच सुरु भयो भन्दा भन्दै अलिकति घटर पटरवाला बाटो आयो। अब यो घटर पटरमा अलिकति स्लो गर्नु पर्यो।
त्यसपछि फेरि रफ्तारवाला हाइवे बाटो आयो। अब म पनि के गर्ने, त्यही हो, कान बटार्ने, चौथो गियरमा छु, अब पाँचौँ लगाउने हो, अनि त अनि दबाइदिने हो, हतार छैन भाइ। याहु वाह, मजा आउँदो रहेछ। ल बस स्ट्यान्डबाट म चाहिँ यो भित्री बाटो हानिदिएको, मेन बाटो गइनँ, यही बाटो सुरुरु जाँदैछु। अब कुरा आयो के हो भन्दाखेरि अब पटार पटर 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 बोलो त घेर्ने, पुग्न पुच्छारको बाँदरको पुच्छर लौरो न हतियार हो कि पुग्न पुच्छारको फेद्न टुप्पो भने जस्तै भयो होला। खासमा आज केही पनि छैन, त्यस्तै हो। कहिलेकाहीँ कन्टेन्ट यस्तै हुन्छ, यी बुवा भारी बोकेर जाँदै हुन्छ मजाले बिन्दास, गरी त खानु पर्यो नि, पापी पेटलाई काममा हिँडिरहेको छु। खासमा काम के हो भन्दाखेरि म एकछिनमा भन्ने छु। अफिसको कामले हिँडेको। अब होली स्पेसियल अब यसो गिफ्ट सिफ्ट आएको छ अरे, यसो कलर सलर बाँड्नु पर्ने, त्यही भएर आज अब बाँडिसक्नु पर्ने। अब यो भिडियो कहिले अपलोड हुन्छ त्यो चाहिँ थाहा भएन, अब होलीको पछाडि हुन्छ कि अगाडि हुन्छ थाहा भएन होइन। तर होलीको कलर अलिअलि आएको रहेछ, अनि त्यो बाँड्नु पर्ने। अब त्यो चाहिँ मैले देखाउन मिल्दैन, बस यति नै भन्न मिल्छ कि म गिफ्ट चाहिँ बाँड्न जाँदैछु। अब 10वटा गिफ्ट आएको छ अरे, 10जनालाई बाँडिदिने हो। अब एउटा गीत याद आयो यो टेम्पोलाई देखेर, बाई रोडको बाटोमा धुवाँ उडाउँदै भन्दै थिएँ, ए धुवाँ उडाउँदै हो कि धुवाँ उडाउँदै के भन्थे, मेरो पनि फोन आयो, तर यी पिस्टन गएछ हजुर महाशयको, मेरो फोन आयो उठाइदिनु पर्यो, ऊ धुवाँ उडाइदिइराखेको छ, अब बनाउनु त पर्यो होइन, एकपल्ट फोन उठाइहालौँ नि त। हजुर दाइ, हाकिमको फोन आयो। कसको फोन आयो भनेको त हाकिमको फोन आएको रहेछ, फोन रिसिभ गरियो, त्यहाँ पर्खिराख्नु भएको छ अरे। केटा हो, सामान चाहिँ त्यहाँ झुन्डाएको छु, अर्को ब्यागमा पनि फुल छ, 10वटा रहेछ, ठुलो भारी भारी। अब बाँड्नुपर्ने काम कहाँ हो भन्दाखेरि टार्गेट लौकीदेखि छ, नाम टिपेरै आएको हुन्छ कसलाई दिनु भनेर, त्यही हिसाबले मैले दिनुपर्ने हुन्छ। अनि आज अब भोलिदेखि त अब तराई र पहाडको भोलि र पर्सि त सुरु भइहाल्छ, त्यही भएर आज मतलब सन्डे होइन त आज, यस सन्डेको दिन बाँडिसक्नु पर्ने थियो। एक्चुअली मलाई बिहानै अब जहाँ वीरगन्जबाट आउनुपर्ने बस धरान थिएन, त्यही भएर सरले चाहिँ मेरो बसले चाहिँ विराटनगरमा रिसिभ गर्नुभयो, उहाँ पनि पछाडि हुनुहुन्छ, मेरो बाइक पछाडि, अनि सँगै बाँड्ने हो, त्यसपछि फर्किने हो, गर्ने काम त गर्नै पर्यो होइन। पेट्रोल यहाँ रहेछ, पेट्रोल, अब पेट्रोल ठोसिदिनु पर्यो अलिकति। मेरो डार्लिङ पनि भोकाकी चाहिँ आधी पेट भइरहेछ नि त, भनेपछि अलिअलि यसलाई भोक लागिरहेछ, तर अगाइदिनु पर्यो, फुल पेट हानिदिउँ नि त डार्लिङलाई। 500को हाल्दा अलिअलि अगाउँछु यसलाई डार्लिङ। मेरो बसन्तीलाई हालिदिनु त आधी चाहिँ 500को कति हुन्छ, अलिअलि भोक लाग्यो अरे, आधी त छ, फेरि रिसाइ भने बाटोमा गाह्रो हुन्छ। 80 खाइन् त, ल यति भने पुग्छ। दुईमै हानिदिएको म पनि, कहिलेकाहीँ त तिनमा पनि छोडिदिइराखेको हुन्छ, तर क्लचबाट चाहिँ जान्छ त्यसो गर भने, तर कहिलेकाहीँ त दुईमा होइन तिनमा पनि हानिदिन्छ। बाँदर धेरै जान्ने भयो भने के रुखबाट हाँगा भाँचिएर जी फुटेर मर्छ भने जस्तै हुन्छ। पछि गएर क्लचबाट यसको गयो, अहिलेसम्म त ढिकै छ, यस्तै गरिराख्यो भने चाहिँ कुन दिन क्लचबाट चाँडै फेर्ने अवस्था हुन्छ क्या। चोर जस्तो देखिन्छ साला, फोन गरेको पैसा दिन्छु भन्दा चाहिँ के अरे काठमाडौँमा छु फोन गर्दा पैसा तिर्छु भनेको, अहिले मामुले 1.5 घन्टामा ल्यान्ड गर्छु भने यही साला ठग हो
के हो के पैसा के म विराटनगर एयरपोर्टमा थिएँ।
खाएको पैसा तिर्नु परेन।
के को पैसा हौ तिरेँ महाकडक?
तँलाई पर्खिन
के चाहिँ खाएँ मैले?
डग्स काठमाडौँमा छु अरे यार।
ल
ल पैसाले मेरो छिटो,
होइन के को पैसा, कहाँको पैसा सोल्टी?
पैसाले छिटो।
गफ हामी।
अब यस्तो गिटी भएको बाटोमा पनि कुदाउनै मजा आउँछ, बानी परिसकेको छ कि, त्यही भएर उतो बाटो छोडेर यो बाटो कुदाउँदैछु। एक त ढुक्क साथ चलाउन पनि पाइयो होइन, त्यो आयो, एक त रङ साइड पनि हुन्छ, त्यही भएर यही बाटो बिन्दास बिस्तारै जाने हो। अब बानी परेछ नि त। नेपाली मतलब किसानको छोरालाई नेपाली भन्ने शब्द चाहिँ प्रयोग नगरौँ होला। किसानको छोरोलाई ओहो त्यति मुला बाइक पनि चढाउन त्यत्रो अप्ठ्यारो, हामी किन त्यहाँ चढाउने नि, हामी यसरी साइड साइडबाट यो एनएस जस्तै जाँदा भयो त। ल महाशयले फेरि तल झार्ने विचार गरेछन्। हे भगवान्, लु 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 लु, हो हे होइ होइ होइ, बर्बादै भयो। कताबाट हो? पर्खिन दाइ पर्खिन, ए मेरो फेरि लडो पनि छैन, एकछिन पर्खिन ल। अगाडि लानु नि। ए ल हेर्दा हेर्दै झ्याम्मै गयो त। ओ बा मेरो पो अप्ठ्यारो परेछ लास्टमा।
लाग्यो है। होचो मान्छे भयो भने त्यस्तो यस्तो ठाउँमा त गाह्रो भइहाल्छ नि। अलिकति मिसजजमेन्ट भयो, अब गाडी घोडा त्यस्तै हो। तुरुन्तै उठाउन जाउँ भने पनि आफू पनि त्यस्तै ठाउँमा परेको छु क्या। ठिकै छ, खासै ठुलो केही पनि भएन त, नर्मल लडेको हो। हुने चिजलाई रोक्न सकिँदैन होइन। अब म कताबाट हानिदिउँ त, यही बाटो हानिदिन्छु ल, यहाँबाट त आरामले हामीलाई त चलिहाल्छ। बाइक लड्नुमा पनि हाइटको कुरो पनि डिपेन्ड रहन्छ कि, हाइट कम भयो भने त्यस्तो ठाउँमा ब्यालेन्स मिलाउनै गाह्रो हुन्छ नि त। के भयो यहाँ, के को भिडभाड, बाटो बनाउने हो कि के हो यहाँ? नगर प्रहरी मान्छे पनि टन्नै छ। के हो, एक्सिडेन्ट त भएको होइन नि? ए होइन होला, नगर प्रमुखको भ्रमण रहेछ नि त नि। अनि आफ्नो अड्डा पनि आइपुग्यो। अब टक्क त्यहाँ चिया खाने हो, एकछिन गफ हान्ने हो, अनि त्यसपछि आफ्नो विश्रामालयतिर लाग्ने हो। बाँकी अब भेट्दै गरौँला बिस्तारै अर्को भेटमा है, अर्को भिडियोमा। अहिलेलाई चाहिँ अब यस्तै छ आफ्नो एरिया, यही हो। यहीँबाट अब इन्ड गरेर अर्को भिडियोमा भेटौँ कि डाइरेक्ट लागौँ? ए होइन, म डाइरेक्ट लाग्छु, किन भन्दाखेरि अहिले टाइम भएको छैन भेटघाट हुने, अझै 1 घन्टा जति लाग्छ अनि आउने हो। ल हामी अर्को भिडियोमा भेट्नेछौँ है त। यो भुटोपुलबाटै हामीले चाहिँ सक्यौँ, अनि बाँकी त अब त्यस्तै हो, मिलाएर बुझ्नु पऱ्यो।